दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज साउन 17 गते कालो दिन। एकजना किसान नेता डडेलधुरा, जहाँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जन्मथलो हो, त्यो ठाउँमा किसान नेता भीमदत्त पन्तको क्रूरतापूर्वक हत्या गरिएको दिन हो दर्शकवृन्द। आज 2010 साल साउन 17 गते भारतीय सेनाको सहयोगमा तत्कालीन नेपाल सरकारले योजना बनाएर सुदूरपश्चिम तर्फबाट किसान विद्रोहको सुरुवात भएको थियो। त्यो किसान विद्रोहलाई दबाउनको निम्ति भीमदत्त पन्तको हत्या गरिएको थियो। भीमदत्त पन्तले भन्ने गर्नुभएको थियो, मलाई निकै सम्झना आउँछ दर्शकवृन्द, मैले पञ्चायतकालमा यो भीमदत्त पन्तको भनाइलाई कतै भाषण गर्ने अनुकूलता मिल्दा बित्तिकै मैले आफ्नो सम्बोधन सुरु गर्नुभन्दा पहिले उच्चारण गर्ने गर्थेँ भीमदत्त पन्तका ती शब्दहरू, कि त जोत हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो। यो तत्कालीन शासकहरूलाई भीमदत्त पन्तले ललकार्दै र किसानहरूलाई सङ्गठित गर्दै अगाडि बढ्ने क्रममा बोलेका शब्दहरू थिए। यी शब्दहरूले किसानहरूलाई निकै क्रान्तिकारी धारमा समेटेको थियो। किसान विद्रोहले एक किसिमबाट जमिनदार हुने खानेहरूलाई आतङ्कित बनाएको थियो। मैले धेरै पटक चर्चा गर्ने गरेको छु दर्शकवृन्द। हुन त भीमदत्त पन्त मारिएको 7 वर्षपछि राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिए। 2010 सालमा भीमदत्त मारिए, 17 सालमा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाएका थिए। 2007 सालमा राणा शासनको अन्त्य भयो। 104 वर्षसम्म जहानिया राणा शासनले यो देशमा शासन गरेका थिए। त्यो शासनलाई समेत जोडेर राज संस्थाको शासनकाल भनेर भन्ने गरिन्छ भन्नलाई, तर त्यो माइनस गर्दा साथ राजाहरूले शासन गरेको निकै छोटो समय देखिन्छ र नेपाल एकीकरण गर्दाको समयलाई पनि राजाहरूले नै शासन गरेको भन्ने कुरा आउँछ। तर विषयान्तर नगरौँ, यहाँ भीमदत्त पन्तको बारेमा मैले विशेष चर्चा गर्न खोजिरहेको छु। भीमदत्त पन्त डडेलधुराको कारी भन्ने जङ्गलमा मारिएका थिए। तत्कालीन नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला, जो विश्वेश्वर प्रसाद कोइरालाका दाजु हुनुहुन्थ्यो, उहाँ यो देशको प्रधानमन्त्री रहेको बेलामा उहाँले नेपालको किसान विद्रोहलाई दमन गर्नको निम्ति भारतीय सेनाको सहयोग लिनुभयो र डडेलधुराको कारी भन्ने जङ्गलमा भीमदत्त पन्तलाई खाना खान बसेको बेलामा गोली हानेर मारियो। एक गोली लाग्यो, तर भीमदत्त पन्तले विद्रोहको आवाज बोल्नुभयो, गोली हान्नेहरूका विरुद्धमा बोल्नुभयो, नेपालका शासकहरूका विरुद्धमा बोल्नुभयो, किसान विद्रोहको पक्षमा बोल्नुभयो, त फेरि अर्को गोली हानेर उहाँलाई यह लीला समाप्त गरियो। उहाँलाई मारिसकेपछि पुगेन त्यो बेलाका शासकहरूलाई, उहाँको टाउको काटेर बाँसको लिङ्गोमा त्यो टाउको राखेर झुन्ड्याएर डडेलधुराको गाउँ गाउँमा परिक्रमा गराइयो। त्यो 2010 सालको कुरा हो दर्शकवृन्द, मैले यो किंवदन्तीको आधारमा गरिरहेको छैन। म त्यो बेला जन्मिएको पनि थिएन, तर पछि इतिहास पढ्दै जाँदा सुन्दै जाँदा भीमदत्त पन्त यस्ता ऊर्जाशील किसान नेता थिए जसको प्रेरणाबाट केपी ओलीले पनि राजनीति सुरु गरेका हुन्, माधव नेपालले पनि राजनीति सुरु गरेका हुन्, झलनाथ खनालले, प्रचण्डले, बाबुराम भट्टराईले, यी सबै जति पनि नेपालका कम्युनिस्ट आवरणका नेताहरू छन्, वामदेव गौतम समेत सबैले भीमदत्त पन्तको जीवनी, उनको इतिहास, उनको मृत्युको घटना, उनको क्रान्तिको घटना, उनको विद्रोहको घटना नपढेको, नसुनेको, नबुझेको पक्कै पनि छैन। तर आज नेपालका राजनीतिक दलका नेताहरूको अवस्था र त्यो बेलाका क्रान्तिकारी नेता भीमदत्त पन्तको सम्झना गर्दा, उनको इतिहास पढ्दै गर्दा आजका नेताहरूलाई धिक्कार्नु बाहेक अर्को केही विकल्प छ त? छैन। धिक्कार। भीमदत्त पन्तले सुरु गरेको किसान विद्रोहले पक्कै पनि प्रेरणा दिए होला केपी शर्मा ओलीलाई झापा विद्रोह गर्दाखेरि। भीमदत्त पन्त मारिएको 18 वर्षपछि 2028 सालमा झापा विद्रोहको सुरुवात भयो। त्यो भीमदत्त पन्तको हत्याको घटनाले पनि झापा विद्रोहलाई केही न केही मलजल गरेको हुनुपर्दछ। त्यो झापा विद्रोहको दौरानमा जे जस्ता घटनाहरू सुरुवात गरिए त्यसले पनि एउटा किसान आन्दोलनलाई गजबले ऊर्जा दिएको थियो। मलाई झापा विद्रोहको जो तरङ्ग देशव्यापी रूपमा विस्तारित हुँदै हुँदै म जन्मेको थलो दाङ जिल्लामा पनि पुगेको थियो। त्यो बेलामा दाङ जिल्लामा किसानहरू सङ्गठित भएर ठुला ठुला जमिनदारहरूका घरहरूमा आक्रमण गर्ने, भकारीहरू फोड्ने, अन्नपातहरू बाँड्ने, यदि बाँड्ने अनुकूलता छैन भने विभिन्न जस्तो धान, चामल, तोरी, विभिन्न गहुँ, विभिन्न हुन्छ नि सबै अन्नहरूलाई मिसाएर कामै नलाग्ने बनाएर ठुला ठुला जमिनदारहरूलाई जो धनाढ्य धेरै जग्गा जमिनको मालिक बनेर रजाई गरिरहेका थिए, किसानहरूको शोषण गरिरहेका थिए, ती किसानहरूलाई विद्रोहमा जागृत गराउँदै जमिनदारहरूका विरुद्धमा आन्दोलित गराइएको थियो। तर केपी शर्मा ओली त्यो बेला जेलमा हुनुहुन्थ्यो। केपी शर्मा ओलीले त्यो आन्दोलनको अगुवाई गर्नु परेन अथवा अगुवाई गर्न पाउनु भएन। यदि अगुवाई गर्नु परेको भए सायद शहीद बनिसकेका झापा विद्रोहका नेताहरूको अवस्था हुन्थ्यो केपी ओलीको। र बाँचेर अहिले जे गरिराख्नु भएको छ उहाँले आफ्नो अनुहार ऐनामा हेरिदिने र विगतलाई आत्मसमीक्षा गरिदिने हो भने सम्भवतः उहाँले आफूले आजका दिनहरूमा गरिरहेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू पक्कै पनि पहिचान गर्न सकिन्थ्यो। आज के गरिएको छ? के केपी ओलीले भीमदत्त पन्तको पदचिन्हलाई पछ्याइरहनु भएको छ अहिले? भीमदत्त पन्तलाई मैले अघि चर्चा गरिसकेँ, भारतीय सेनाले नेपाल सरकारको अनुरोधमा घेराबन्दीमा पारेर मारेका थिए। त्यसै गरी चर्चा गर्नै पर्ने हुन्छ प्रचण्ड, बाबुराम, मोहन वैद्यजीहरूको, रामबहादुर थापा बादलहरूको। उहाँहरूले पनि भीमदत्त पन्तकै किसान विद्रोहलाई पछ्याएर 2052 सालमा जनयुद्ध नामको भीषण युद्ध उथलपुथलको गन्तव्य सुरु गर्नुभयो उहाँहरूले पनि। त्यो गन्तव्य पनि 2052 सालमै आएर थालनी गरिएको भए पनि निश्चित रूपमा 2010 साल आजको दिन मारिएका भीमदत्त पन्तको विद्रोहको आवाजले निर्देशित गरिएको युद्ध थियो। त्यो पनि लामो समयसम्म अभ्यास पश्चात सुरु गरिएको त्यो जनयुद्ध थियो, त्यो सशस्त्र युद्ध थियो, जुन सशस्त्र युद्धले साँचो अर्थमा भन्ने हो भने भीमदत्त पन्तका सपनालाई साकार पार्ने गन्तव्य पछ्याइरहेको थियो। त्यो गन्तव्य पछ्याउने क्रममा नेपालका त्यो बेलाका 75वटा जिल्ला तरङ्गित भएका थिए। 75वटै जिल्लामा किसानहरू सङ्गठित भएका थिए। किसानहरूले यस्तो क्रान्तिको ज्वार भाँटा सिर्जना गरेका थिए कि उनीहरूले गाउँ गाउँमा फटाहरू, जालीहरू, जमिनदारहरू कसैलाई पनि बस्न नदिने अवस्था विकसित गरेका थिए। गाउँ गाउँबाट किसानहरूले नेकपा माओवादीको निम्ति आधार इलाका तयार गरेका थिए। त त्यो अवस्था सम्झना गर्न पर्ने हुन्छ आजको दिनमा। आज भीमदत्त पन्त मारिएको दिन भएका कारणले गर्दा 2052 साल फागुन 1 गतेदेखि सुरु गरिएको माओवादीको जनयुद्धले 17,000 नेपाली जनताको समग्रमा दुवै पक्ष सेना माओवादी पक्षको हत्या गर्यो, रगत बगायो। अहिले पनि त्यो युद्धबाट ठुलो सङ्ख्यामा प्रभावित नागरिकहरू छन् दर्शकवृन्द। तर त्यो युद्धको प्रभाव के भयो, त्यो युद्धले के परिणाम दियो, यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। कि त जोत हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो। यो नारा मलाई अझ पनि प्रियकर लाग्छ। यही नाराले माओवादी जनयुद्धलाई पनि तरङ्गित बनाएको थियो। गाउँ गाउँमा माओवादी जनयुद्धमा समेटिएका युवाहरूको नारा यही थियो। यही नाराले जमिनदारहरूका घरहरू कब्जा गरिएका थिए, जमिनदारहरूका जमिनहरू कब्जा गरिएका थिए। माओवादी जनयुद्ध यस्तो व्यवस्थित तरिकाले सञ्चालित भएको थियो कि त्यसबाट भूमिहीन किसानहरूले भूमिमा आफ्नो स्वामित्व स्थापित गरेका थिए। माओवादीले जनसरकार गठन गरेको थियो। त्यो जनसरकारले किसानहरूको नाममा जग्गा जमिनका पूर्जा पनि जारी गरेको थियो जनसरकारको तर्फबाट। तर अप्रत्याशित रूपमा भारत सरकारकै षड्यन्त्रको चक्रव्यूहमा फसेर माओवादी नेतृत्वले नेपाली जनता समेटिएको, बहुसङ्ख्यक नेपाली जनताको हित गरिरहेको त्यो युद्धलाई अकस्मात रूपमा शान्ति प्रक्रियाको नाममा विसर्जन गरिदिए। विसर्जन गरिदिएपछि जे जति उपलब्धि थिए ती उपलब्धिहरू धराशायी भए। 2052 साल फागुन 1 गतेदेखि सुरु गरिएको युद्ध 10 वर्षपछि त्यो युद्धका जति पनि उपलब्धि थिए ती उपलब्धिहरूलाई शान्ति प्रक्रियाको नाममा माओवादी नेतृत्वले भ्रान्तिकरण गरिदियो, सिद्धिए सबै। त्यसपछि संसदीय भाषामा जाकिएर प्राप्त भएका जति पनि तथाकथित उपलब्धिहरूलाई माओवादी नेतृत्व प्रचण्ड बाबुरामजीहरूले ठुलो उपलब्धि भन्दै बाजा बजाउँदै हिँडिरहनु भएको छ। अहिलेको अवस्थामा उहाँहरूले प्राप्त गरिरहेको उपलब्धि भनेको गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता, अरू के के छन् के के छन्, यस्तै यस्तै शब्दजालहरूले भरिएका तथाकथित उपलब्धिहरू नेपाली जनताको लागि कतै पनि कुनै प्रयोजनमा आएका छैनन्, कामै लागेका छैनन्। त्यसकारण प्रचण्डले बाबुरामजीले जो उपलब्धि भनिराख्नु भएको छ त्यो उपलब्धिलाई रद्दीको टोकरीमा फालिसकेका छन् केपी ओलीले र शेरबहादुर देउवाले। साँचो अर्थमा भन्ने हो भने 2052 साल फागुन 1 गतेदेखि तत्कालीन नेकपा माओवादीले थालनी गरेको जो जनयुद्ध हो त्यो जनयुद्ध तत्कालीन अवस्थाका शासकहरू शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल र केपी शर्मा ओलीहरूका विरुद्धमै लक्षित थियो। राष्ट्र संस्थाको विरुद्धमा त्यो युद्ध लक्षित थिएन। बाह्य क्षेत्रको हस्तक्षेप, भारतीय विस्तारवादको हस्तक्षेप र भारतीय हस्तक्षेपका विरुद्धमा पहिलो नम्बरमा लेखिएको थियो। 40 बुँदे मागपत्रको पहिलो नम्बरको मागपत्र नै त्यही थियो। त्यो आज कहाँ पुगेको छ? त्यो भारतीय विस्तारवादका विरुद्धको माग अहिले प्रचण्ड बाबुरामहरूको निम्ति बिर्सिएको एजेन्डा भइसकेको छ, अब आवश्यक छैन। त्यसकारण मैले जोड्न खोजेको के हो भने दर्शकवृन्द, भीमदत्त पन्तको हत्या गर्नमा तत्कालीन नेपालका शासकहरूको अनुरोधमा भारतीय सेनाको विशेष भूमिका रहेको थियो भने नेकपा माओवादीको जनयुद्धलाई समाप्त गर्नको निम्ति पनि तत्कालीन भारतीय शासकवर्गको निकै ठुलो भूमिका रह्यो र नेपालबाट जे परिवर्तन गराइयो भनिएको छ त्यो परिवर्तन नेपाली जनताको निम्ति केही पनि परिवर्तन भएको छैन। नेपालका जनयुद्धमा लागेका माओवादी नेताहरू भारतीय शासकहरूको स्वार्थमा लम्पसार पर्ने, घिसारिने गरेका कारणले गर्दाखेरि यिनीहरूको त्यो दलालवादी प्रवृत्ति, त्यो लम्पसारवादी प्रवृत्तिको परिणाम भइरहेको छ कि नेपाली जनताले आफ्नो एजेन्डालाई गुमाउनु परेको छ। भीमदत्त पन्त मारिएर किसान विद्रोह तुइयो त्यो बेला, अहिलेका यी नेताहरू वैचारिक रूपमै मारिएर, त्यो बेला भीमदत्तलाई भौतिक रूपमा मारियो, अहिले प्रचण्ड बाबुरामहरूलाई वैचारिक रूपमा भारतीय शासकहरूले मारेर सिद्ध्याएर नेपालको जनताको आन्दोलनलाई तुहाउने काम भयो। यो छर्लङ्ग भएको कुरो। अहिले जो गणतन्त्र भनेर चिच्याइरहेका छन् यो गणतन्त्र जनताले चाहेको गणतन्त्र हुँदै होइन। जुन पद्धतिलाई अहिले माओवादी नेतृत्वले ठुलो उपलब्धि मानिरहेको छ, जुन पद्धतिलाई नेकपा एमाले ठुलो उपलब्धि मानिरहेको छ, यो पद्धतिको सबैभन्दा माथिल्लो अङ्ग भनेको संसद हो। अहिले संसदको बैठक स्थगित अवस्थामा छ, तर यो संसदको बैठक नचले हुन्थ्यो भन्ने नेपाली जनताको चाहना हुन थालेको छ। किन होला? नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी सबै राजनीतिक पार्टीका नेताहरू जो कम्युनिस्ट आवरणमा हुनुहुन्छ, तपाईहरूले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। जनतामा यो खालको निराशा किन आयो? किन संसदको बैठक नचले हुन्थ्यो भन्न थाले जनताले? कारण के हो भने तपाईहरूले संसदको बैठक चल्न साथ हत्यारा, बलात्कारी, लुटेरा, भ्रष्टाचारी, गुन्डा यी सबैलाई आम माफी दिन सकिने कानुन बनाउँदै हुनुहुन्छ रे। अनि जनताले सुनिरहेका छन्, बलात्कारीहरू जसले दुईभन्दा बढी श्रीमती पनि राख्न पाउने कानुन बनाउँदै हुनुहुन्छ रे तपाईहरूले। पत्र पत्रिकाहरूमा यो समाचार पढ्दा यो संसदले के देला नेपाली जनतालाई? नेपाली जनताको, नेपाली किसानहरूको हित गर्ला? अनि यस्तो घिनलाग्दो व्यवस्था अनि यो संसद बैठक नचले हुन्थ्यो भनेर नेपाली जनताले सोच्नु त स्वाभाविक हो। यस्तो पतनोन्मुखी गणतन्त्र नेपाली जनताको चाहना होइन। अहिले जो धर्मनिरपेक्षताको आवरणमा विदेशी धर्मलाई फलाउने फुलाउने जो प्रवृत्ति यहाँ डरलाग्दो तरिकाले अगाडि बढिरहेको छ, यो जनयुद्धकालीन माओवादी नेताहरूको यो माग हुँदै होइन, यो चाहना हुँदै होइन। धर्म भनेको एउटा संस्कृति हो, परम्परा हो, दैनिकी हो धर्म भनेको। त्यो धर्म विरुद्ध जनतालाई जागृत बनाउन एउटा क्रान्तिकारी विचार आवश्यक पर्छ। त्यो क्रान्तिकारी विचारमा जनतालाई प्रशिक्षित गर्न सक्नुपर्छ, सचेत बनाउन सक्नुपर्छ। अनि बल्ल धर्म भन्ने कुरा मिथ्या हो भन्ने कुरा जनतालाई बुझाउन सकियो भने अनि बल्ल धर्म विरुद्ध जनता जाग्छ। तथाकथित धर्मलाई जाल झेल भन्ने कुरा जनतालाई बुझाउन सक्नु पर्यो पहिला। त्यो नबुझाएर सनातन एउटा परम्परागत धर्मलाई जो बहुसङ्ख्यक नेपाली जनताले अँगाल्दै आएका छन् र एउटा परम्परा बनाइरहेका छन्, त्यसको विरुद्धमा अर्को विदेशी धर्मलाई यहाँ फलाउने फुलाउने संरक्षण गर्ने परिणामबाट त्यो भइरहेको छ। परिणामले त्यो स्पष्ट रूपमा देखाइरहेको छ। कुनै धर्मको नामै नलिएर अहिले आरोपित गरिरहेका हुन्छन् धार्मिक नेताहरूले। उनीहरूको आरोपको आधारमा पनि भन्दाखेरि माओवादी नेताहरूले युद्धकालमा लिएको एजेन्डा मध्येमा यो एजेन्डा पनि थिएन। तथाकथित धर्मनिरपेक्षताको नाममा जे परिवर्तन ल्याइयो भनिएको छ, यो परिवर्तन वास्तवमा नेपाली नागरिकहरूले अपनाउँदै आएको सनातनी धर्मलाई सिद्ध्याउने र अरू विदेशी धर्मलाई फलाउने, फुस्टाउने, फस्टाउने आधार निर्माण गरिएको कारणले गर्दा यसको विरुद्धमा नेपाली जनता जाग्नु स्वाभाविक हो। यसप्रति अथवा यो धर्मनिरपेक्षताको आवरणमा ल्याइएको जो नक्कली धार्मिक स्वतन्त्रताको खेल हो, षड्यन्त्र हो, यसलाई नेपाली जनताले उपयुक्त मानिराखेका छैनन् भन्ने कुरा पनि स्पष्ट छ। त यहीँनिर जोडिन्छ समानुपातिक निर्वाचन प्रणाली। समानुपातिक निर्वाचन प्रणालीको नाममा राजनीतिमा जुन विकृति फस्टाएको छ, तत्कालीन नेकपा माओवादीको लक्ष्य थियो, एजेन्डा थियो, थिएन। यो एजेन्डा हुँदै होइन। श्रीमतीहरूलाई समानुपातिकमा ल्याउने अहिले उदाहरणको लागि लिन सकिन्छ। समानुपातिक निर्वाचन प्रणालीबाट छानिएकी पात्र हुन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवा। उनलाई अहिले परराष्ट्र मन्त्री बनाइएको छ। उनी विभिन्न भ्रष्टाचार काण्डमा चर्चाको शिखरमा छिन्, तर उनलाई नेपाली काङ्ग्रेसका सभापतिकी पत्नी भएको कारणले गर्दा र समानुपातिक पद्धतिबाट टीका लगाइएकी सांसद भएको कारणले गर्दा परराष्ट्र मन्त्रीमा पुर्याइयो। अहिले परराष्ट्र मन्त्रालय मातहतमा हुने विभिन्न ठेक्कापट्टामा समेत उनले आफ्नो कुख्याति कमाइरहेकी छिन्। यी बदनामीबाट कुनै त्रास छैन, किनभने नक्कली भुटानी शरणार्थी प्रकरणको काण्डमा यिनी आरोपित हुनु परेन, कैलालीको टिकापुरमा भएको जग्गा काण्डमा यिनी आरोपित हुनु परेन। यी सबै काण्डहरूमा चोखिएर बस्न पाएको कारणले गर्दा अरू थप काण्डहरू, अरू भ्रष्टाचारका ठुला ठुला काण्डहरूमा मुछिन कुनै त्रास हुँदैन। सानातिना काण्डहरूबाट जब बचिन्छ, कानुन भुत्ते बन्न जान्छ, संविधान भुत्ते बन्न जान्छ, त्यो अवस्थामा अरू जघन्य खालका भ्रष्टाचार काण्डहरू आत्मसात गरिन्छन्। यही हो आरजु देउवाले गरेको। अहिले जो राजधानी प्रकरणमा मैले पहिले चर्चा गरिसकेको छु दर्शकबिन, आफ्नो छोरालाई उहाँले त्यो राजधानी प्रकरणको ठेक्कामा जोड्न पुग्नु भएको छ जर्मनीको ठेकेदार कम्पनीसँग। त्यो त्यसैमा जोडिएका छन् अहिलेको सरकारका समीकरणका विशेष भूमिका निर्वाह गर्ने पात्र मिडियाको आवरणमा रहेका रामेश्वर थापा। यस्ता खालका पात्रहरूले जो गतिविधि चलाइरहेका छन्, यो गतिविधिले आज खोजेको त हो। केपी ओली जस्तै झापा विद्रोहबाट जन्मिएका नेता अहिले सत्ताको बागडोर सम्हालिरहेको अवस्था छ। तर यस्तै खालका विकृतिजन्य क्रियाकलापहरूलाई यिनले संरक्षण गरिरहेका छन्। अनि प्रचण्ड 10 वर्षे जनयुद्ध गरेका नेता प्रमुख प्रतिपक्षीको भूमिकामा अहिलेको संसदमा रहेको अवस्था छ। यस्तै नेताको आवश्यकता हो देशमा परिवर्तनको निम्ति। सशस्त्र युद्ध लडेर 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाएका नेता, झापा विद्रोह थालनी गरेर त्यहाँ पनि सशस्त्र युद्धै सुरु भएको थियो, अझ वर्गशत्रु सफाई अभियानको थालनी गरेर सुरु भएको आन्दोलन थियो केपी ओली। यस्ता यस्ता नेताहरू सत्तामा पुगेका छन्, प्रतिपक्षमा सम्मानित छन्। यिनीहरूले नेपाली जनताको लागि के गरे त? भीमदत्त पन्त आज पर्यन्त बाँचेका भए उनको पनि यही हालत हुन्थ्यो त, केपी ओलीको जस्तो, प्रचण्डको जस्तो, माधव नेपालको जस्तो, झलनाथ वामदेव गौतम जस्तो, डाक्टर बाबुराम भट्टराई जस्तो यस्तै चरित्र प्रदर्शन हुन्थ्यो होला। त सबै नेताहरूले गम्भीर बन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर बन्नुहोस्। मरेर गएका भए पनि भीमदत्त पन्त आज पर्यन्त सम्मानित छन्, पूजनीय छन् र चर्चा लायक पात्रको रूपमा अहिले पनि हाम्रो मन मुटुसँग जोडिएका छन्। तपाईहरू जीवित हुनुहुन्छ, तर जीवित अवस्थामै छिछि र दूर दूरको अवस्थामा हुनुहुन्छ।
तपाईहरुको विरुद्धमा चोर देश छोड भनेर तपाईहरुको नामै लिएर युवा जगतले नाराबाजी गर्दाखेरि भीमदत्त पन्तको सम्झना गर्न मन लाग्छ। कमसेकम भीमदत्त पन्त दुईवटा गोली खाएर मारिँदा पनि उनले मृत्युलाई स्वीकार गरे, तत्कालीन सत्ताको विरोधै गरे। तर तपाईहरू जीवित छँदै पनि ती भीमदत्त पन्तका हत्याराहरूको तलुवा चाट्दै हुनुहुन्छ, ती हत्याराहरूसँग लम्पसार परिराख्नु भएको छ, ती हत्याराहरूको स्वार्थको निम्ति नेपालका सबै जल सम्पदा सुम्पिराख्नु भएको छ। अझ अर्को डरलाग्दो सन्धि गर्दै हुनुहुन्छ तपाईहरूले। सुपुर्दगी सन्धिको नाममा तमाम क्रान्तिकारी नेपाली युवाहरूलाई, क्रान्तिकारी नेपाली योद्धाहरूलाई, नेपाली राजनीतिक व्यक्तित्वहरू जसलाई भारतले मलाई सुपुर्दगी गर भन्यो भने तपाईहरू सुपुर्दगी गर्न तयार हुने गरिकन सन्धि गर्दै हुनुहुन्छ। यो सन्धिले देशको स्वत्व गुमाउँछ कि गुमाउँदैन, देशलाई भारत पराधीन बनाउँछ कि बनाउँदैन, यसतर्फ तपाईहरूको गम्भीरतापूर्वक ध्यान पुगेको छ। तत्कालको अवस्थामा मातृका प्रसाद कोइरालाले गरेका सन्धि सम्झौताहरू, विश्वेश्वर प्रसाद कोइरालाले गरेका राष्ट्रघाती सन्धि सम्झौताहरू भारतसँग जे जति थिए ती राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध प्रचण्डले पनि गर्दै आउनुभयो, केपी ओलीले पनि गर्दै आउनुभयो, झलनाथ, माधव नेपाल, बाबुराम भट्टराई, वामदेव गौतम सबैले गर्दै आउनुभयो। तर आज तपाईहरू सबैले के गर्दै हुनुहुन्छ? सबैले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्, तपाईहरूको गन्तव्य कता हो? हस्, नमस्कार, म निमकान्त पाण्डे।